बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा सार्वजनिक बिदाका दिन बाहेक शनिबार समेत संसद चलाउने तयारी, शिक्षा विधेयकबारे सभामुख भन्छन्।
समितिले उपसमिति बनाएर छलफल गरिरहेको स्थिति छ। छिटो गरेर आयो भने त्यसको प्रक्रिया भनेको 2 दिनमा टुङ्गिन्छ।
शिक्षक आन्दोलनका माझ सरकारद्वारा नयाँ शिक्षा मन्त्री नियुक्त र भारत प्रशासित कश्मीरमा भएको हमलामा एक नेपाली सहित 26 जनाको मृत्यु भएपछि दोषी विरुद्ध चर्को र स्पष्ट जवाफ दिने भारतीय रक्षा मन्त्रीको भनाई।
We've seen shops, restaurants.
हामीले यहाँ पसल, रेस्टुरेन्ट, व्यापार व्यवसाय सबै बन्द गरिएका देख्यौं।
तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाका विशाल प्रविधि कम्पनीहरू एप्पल र मेटामाथि युरोपेली आयोगले ठूलो जरिवाना लगाएको छ। व्यापार विवादका माझ आयोगको कदमले राष्ट्रपति ट्रम्प क्रुद्ध हुन सक्छन्। डेभलपरहरूलाई एप स्टोरभन्दा बाहिर उपलब्ध सुपथ विकल्पपट्टि उपभोक्ताहरूलाई जान नदिने गरेका कारण एप्पललाई 57 करोड डलरको जरिवाना तोकिएको छ। मेटालाई चाहिँ विज्ञापन हेर्न नचाहने उपभोक्ताहरूलाई सब्सक्रिप्सन शुल्क लिएको कारण 23 करोड डलर जरिवाना तोकिएको छ। एप्पलले आफूलाई अनुचित रूपले निशाना पारिएको भन्दै त्यसको विरुद्ध अपिल गर्ने बताएको छ। मेटाले युरोपेली युनियनले आफ्नो सम्पूर्ण व्यावसायिक मोडल परिवर्तन गराउन खोजेको भन्दै त्यसलाई अर्बौं डलरको ट्यारिफ जस्तै भएको बताएको छ। संवाददाता क्रिस ब्यालेन्स भन्छन्,
As to whether there's a link to tariffs, well, the EU explicitly denies this.
के यो ट्यारिफसँग जोडिएको कदम हो भनेर सोद्धा इयुका अधिकारीहरूले ठाडै अस्वीकार गरे, तर यसलाई व्हाइट हाउसले कसरी हेर्छ भन्ने महत्त्वपूर्ण हुन्छ।
It remains to be seen whether the White House.
विगतमा इयुका जरिवाना तथा नियमनप्रति व्हाइट हाउसले निकै विरोध गरेको थियो। संवाददाता क्रिस ब्यालेन्सको भनाई। उत्तर भारतको कश्मीरमा मंगलबार 26 जनालाई इस्लामी चरमपन्थीहरूले गोली हानी मारिएको घटनामा संलग्नहरूको तीव्र खोजी जारी छ। जंगलले ढाकेका पर्वतीय क्षेत्रमा हेलिकप्टरले खोजी गरिरहँदा मारिएकाहरूको शवलाई कश्मीरको ग्रीष्मकालीन राजधानी श्रीनगर ल्याइएको छ। मारिएकाहरूमा अधिकांश भारतीय पर्यटक थिए भने एकजना नेपाली नागरिक पनि मारिएका छन्। घटनाको विरोधमा कश्मीर उपत्यकामा पूर्ण हडताल गरिएको छ। मुख्यमन्त्री ओमार अब्दुल्लाले कश्मीरबाट पर्यटकहरू भागाभाग गरिरहेको हेर्दा आफ्नो मुटु चुडिएको बताए। मंगलबार भएको हमला कश्मीरमा गैरसैनिक लक्षित 25 वर्ष यता भएको सबभन्दा खराब हमला हो। यसबाट उक्त क्षेत्रको पर्यटन व्यवसायमा क्षति पुग्ने अनि पाकिस्तानसँगको भारतको सम्बन्ध अझै बिग्रने ठानिएको छ। दुवै देशले हाल विभाजित कश्मीरको पूर्ण भाग आफ्नो भनेर दावी गर्छन्। चिनिया विदेश मन्त्रीले अमेरिकाले ट्यारिफको दुरुपयोग गरेर आफूलाई एक्ल्याइरहेको बताएका छन्। बहुपक्षीयताको समर्थनमा अन्य देशहरू एकजुट हुनुपर्ने वाङ यीले बताएका छन्। यसअघि बेइजिङले अमेरिकासँगको व्यापार वार्ताको लागि ढोका खुलाइरहेको बताएको थियो, तर उसले राष्ट्रपति ट्रम्पको शैलीको आलोचना पनि गरेको छ। चिनिया विदेश मन्त्रालयले वासिङटनले एकातिर चीनसँग व्यापार सम्झौता गर्न चाहेको भन्ने र अर्कोतिर चर्को दबाब दिने काम गर्न नमिल्ने बताएको छ। सोमबार ट्रम्पले चिनिया आयातहरूमा लगाइएका ट्यारिफ उल्लेखनीय कम हुनुपर्नेमा आफ्नो विश्वास रहेको बताएका थिए। उनले चिनिया वस्तुमा 145% भन्दा धेरै ट्यारिफ लगाइदिएका छन्। र वन्यजन्तु तस्करीको एउटा अनौठो घटनामा केन्याको राजधानी नाइरोबीमा हजारौं जीवित कमिलाको तस्करी गर्न खोजेको आरोप लागेका 4 जनालाई अदालतमा उपस्थित गराइँदैछ। 2 बेल्जियन किशोर, एक भियतनामी अनि एक केन्याली नागरिकले यसै महिनाको सुरुमा दोष सकारेका थिए। विशेष प्याकेटमा करिब 5000 रानी कमिलालाई राखिएको भेट्टाइएको थियो। सम्भवतः तिनलाई युरोप तथा एसियाका बजारमा लगिने थियो। आरोपितहरूलाई कम्तीमा 5 वर्षको जेल सजाय अनि कम्तीमा 10,000 डलरको जरिवाना हुन सक्छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। विद्यालय शिक्षा तथा संघीय निजामती सेवा सहितका विधेयकहरूका कारण दबाव बढिरहेका बेला सार्वजनिक बिदा बाहेक शनिबारका दिन समेत संसदको बैठक चलाउने तयारी भएको बताइएको छ। सभामुख देवराज घिमिरेले बुधबार प्रमुख सचेतकहरूसँगको छलफलमा बजेट सम्बन्धी छलफल, नीति तथा कार्यक्रम तथा विभिन्न विधेयकका चापका कारण अधिक समय बैठक चलाउन प्रस्ताव गरेका थिए। बैठकले उक्त प्रस्ताव अनुमोदन गरेको बताइएको छ। पर्सि शुक्रबारदेखि संसदको बर्खे अधिवेशन सुरु हुँदैछ। 22 दिनदेखि आन्दोलनरत शिक्षकहरूले ऐन नलिई नफर्कने भन्दै बैठकको पहिलो दिन नै शिक्षा विधेयक पेश गर्न दबाव दिइराखेका छन्। यसै सन्दर्भमा हामीले सभामुख देवराज घिमिरेलाई सम्पर्क गरी सुरुमा पर्सिबाट सुरु हुन लागेको संसदको बर्खे अधिवेशनतर्फ धेरैको ध्यान छ, पहिलो दिनको बैठकमा के के हुन्छ भनेर सोधेका छौँ।
संसदमा आएका विधेयकहरू जो तुरुन्तै के दर्ता गर्न भ्याइने समयले भ्याउने तिनीहरूलाई दर्ता गर्नु परेर दर्ता गर्ने, त्यहाँबाट निर्णय गरेर पठाउन सकिने स्थितिका भए पठाउने गरी गरिन्छ। तर मूलतः 12 गते भनेको त दलीय हिसाबबाट शुभकामना मन्तव्य लिने काम नै हुन्छ त्यस दिन।
आज यहाँले विभिन्न दलका प्रमुख सचेतकहरूसँग छलफल गरेर बिदाका दिन बाहेकका दिनमा पनि प्राथमिकताका साथ संसदको बैठक चलाउने र परेदेखि शनिबार पनि चलाउने भनेर छलफल गर्नुभएको रहेछ। विद्यालय शिक्षा विधेयक लगायतका विधेयकहरूसँग पनि यसको केही सम्बन्ध छ कि?
अलिक लामो समयदेखि राष्ट्रमा राज्यमा चाहिएका विधेयकहरू संसदमा ढिलो आउने अथवा नआइरहेका, संसदमा आएका पनि त्यसको निर्णय भएर कानुन नभइरहेको कारणले पनि अब संसदले यसलाई प्राथमिकताको साथ जानुपर्ने जरुरी छ। अब अहिले गएर अलिक महत्त्वपूर्ण विधेयकको रूपबाट विद्यालय शिक्षा विधेयक शिक्षकको आन्दोलनको कारणले मात्रै होइन कि यो स्वतः यसलाई छिटो सक्नुपर्छ भनेर विगतैदेखि हामीले सहायता गरेका थियौँ। अब तलबाट आफ्नो प्रक्रियामा छिटो टुङ्ग्याएर आयो भने कुनै पनि बेला अब लिएर जानुपर्छ भन्ने कुराको लागि पनि हामीले यसलाई घनीभूत रूपबाट सञ्चालनमा जाने पर्यो भने शनिबारलाई पनि सञ्चालन गर्नुपर्छ र बजेटका कुराहरूलाई पनि हामीले प्राथमिकता राख्नुपर्छ। त्यो मानसिकताको साथ प्लानिङ गरिरहेका छौँ।
यो विद्यालय शिक्षा विधेयकको हकमा हुन त यहाँले पनि आन्दोलनमा भएका शिक्षक अगुवाहरूलाई भेट्नु भएको हो। उहाँहरूको अपेक्षा चाहिँ के छ भने 12 गतेकै पहिलो दिनको बैठकमै विधेयक टेबल गर्न सकिन्छ यदि सरकार र संसदले चाह्यो भने भनेर भनिराख्नु भएको छ। त्यसो गर्न सम्भव छ कि छैन र उहाँहरूसँग यहाँको के संवाद भयो?
समितिले उपसमिति बनाएर छलफल गरिरहेको छ, त्यसलाई छिटो टुङ्ग्याउनको लागि असहमति भएका विषयहरूमा सहमति गर्ने र छिटो लिएर आउने कामहरू गर्नुपर्छ। त्यो छिटो गरेर आयो भने आइसकेपछि त त्यहाँ पास गर्नलाई त्यसको प्रक्रिया भनेको 2 दिनमा टुङ्गिन्छ। तर अब विषयमा गाँठो पारेर बस्ने कुरालाई अन्त्य गर्नको लागि संवाद, सहकार्य, बहस, छलफल, सरकार यी कुराहरूसँग जरुरी छ भन्ने कुरामा उहाँहरू पनि मलाई लाग्छ प्रष्टै हुनुहुन्छ र त्यो चाहिँ मुख्य कुराहरू हो।
मैले यो चाहिँ किन सोधेको भने सभामुखज्यू, यहाँकै स्टेटमेन्टलाई लिएर पनि कतिपय शिक्षक अगुवाहरूले चाहिँ चित्त दुखाइ जस्तो गर्नुभयो, त्यस कारणले मात्रै।
होइन, फर्के अधिवेशनमा बजेट पहिलो प्राथमिकता हो। किन बजेट टाइमभित्र पास गर्न सकिएन र ढिलो भयो, अलमल भयो, अरू कुरालाई अल्मल्यायो भने त त्यसले पार्ने प्रभाव त्यसमा हुन्छ। त्यस कारण पहिलो प्राथमिकता त्यही हो। तर त्यसको मतलब अरू कुराहरू चाहिँ यहाँ गर्न मिल्दैन, गर्न सकिँदैन, गरिन हुँदैन भन्ने काहीँ मेरो आशय पनि होइन, त्यो भनाइ पनि होइन, त्यस्तो कुरै होइन। तर अहिले चलिरहेको विद्यालय शिक्षा विधेयक चाहिँ आउन गाह्रो चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हो। ल्याउनको लागि विगतमा गरिएका प्रयत्नहरू, अहिले पनि गरिरहेका प्रयत्नहरूलाई तपाईँहरूले बुझ्नुपर्छ भन्ने कुरा मैले भनेको कुरा यही नै हो। अहिले पनि मेरो कुरा यही हो।
यो शिक्षा समितिमा र त्यस अन्तर्गतको उपसमितिमा भइराखेको कामको गतिबारे यहाँ स्वयं पनि जानकार हुनुहुन्छ नै। कहिलेसम्म यो शिक्षा विधेयक टुङ्गिने भन्ने खालको देखिन्छ, मोटामोटी केही भन्न सकिन्छ यसमा?
त्यस्तै खासै गति लिन सकिरहेको छैन मैले बुझ्दाखेरि। संशोधनहरू धेरै छन्, तिनीहरूलाई टुङ्ग्याउनुपर्छ। दोस्रो कुरो, शिक्षकहरू बसेर सहमति के हो भन्ने कुरामा शिक्षक र सरकारको तर्फबाट हिजो गरिएका सहमति अहिले अब त्यसलाई कार्यान्वयनमा लान आउने कुराहरूको बारेमा सौहार्दपूर्ण ढङ्गबाट बसेर जसरी जानुपर्थ्यो त्यो कुराहरूको अभावमा पनि त्यो ढिलो भइरहेको मैले महसुस गरेको छु।
अब अन्त्यमा यो शिक्षा विधेयकको कुरा मात्रै भएन, सङ्घीय निजामती विधेयक लगायत अन्य अन्य विधेयकहरू, अरू अरू कानुन बनाउने प्रक्रियाहरू, कतिपय सांसदहरूले नै यो संविधान जारी गर्न भन्दा पनि कठिन भइराखेको छ भनेर टिप्पणी गरिराख्नु भएको छ। यस्तो किन भइराख्या होला सभामुखज्यू?
त्यो उहाँहरूले व्यक्त गरेको कुराहरू त्यति वस्तुवादी हो भन्ने मलाई लाग्दैन। किनभने त्यस्तो गाह्रो हुनुपर्ने खासै कारणहरू छैन। खालि के भनेदेखि विषयवस्तु धेरै भएको र त्यसमा पनि हिजो सरकार र शिक्षकका विभिन्न सङ्घ सङ्गठनहरूसँग भएका सहमति, यी सहमति र अहिलेको कानुन नमिलेको कारणले त्यसमा अलिक केही जटिलता हो। बाँकी कुराहरूमा त अरू त त्यस्तो धेरै अप्ठ्यारो संविधान बनाउनुभन्दा गाह्रो परेको छ, यस्तो समस्या छ भन्ने यो अलिक बढाइ चढाइका अभिव्यक्ति होला हुन् भने त्यस्तो मैले महसुस गरेको छैन। यहाँ आइसकेपछि त्यहाँ छलफल हुँदा 1-1.5 वर्ष लागेको कुरालाई त्यति धेरै अन्यथा मानिहाल्नुपर्ने स्थितिमा छैन।
उनी थिए सभामुख देवराज घिमिरे। अब एउटा प्रसङ्ग संक्षेपमा। शिक्षा मन्त्रीमा नेकपा एमालेका सांसद रघुजी पन्त नियुक्त भएका छन्। उनले बिहिबार दिउँसो 4 बजे पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने राष्ट्रपतिको कार्यालयका सहायक प्रवक्ता वसन्त प्रसाद पन्थीले बताए। विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरूले आन्दोलन चर्काइरहेका बेला यसै साता निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी थिइन्। यसैबीच ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ बर्खास्त भएको प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिएका छन्। उनी नेपाली काङ्ग्रेसका तर्फबाट सरकारमा सहभागी थिए। उनलाई पार्टीकै अनुरोधमा हटाइएको बताइएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग।
भारत प्रशासित जम्मू कश्मीरमा बन्दुकधारीहरूले पर्यटकहरूमाथि घातक हमला गरेको बदलामा भारतले चर्को र स्पष्ट जवाफ दिने भारतका रक्षा मन्त्रीले बताएका छन्। मंगलबार बन्दुकधारीहरूले पर्यटकहरूमाथि गोली चलाउँदा कम्तीमा 26 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। मारिनेमा एकजना नेपाली नागरिक पनि छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
उक्त हमलालाई कायरतापूर्ण कार्य भन्दै रक्षामन्त्री राजनाथ सिंहले आतंकवादप्रति भारतको शून्य सहनशीलताको नीति भएको बताए। हमलाकारी तथा तिनका पछाडिका निर्देशकहरूसम्म पुग्न सरकारले सबै आवश्यक कदम चाल्ने भन्दै उनले जनतालाई आश्वस्त पारे। आरोपितहरूले चाँडै नै चर्को र स्पष्ट जवाफ पाउने उनले बताए। भारतको स्विजरल्यान्ड भनेर चिनिने कश्मीर स्थित लोकप्रिय पर्यटकीय स्थल पहलगाम नजिक मंगलबार दिउँसो त्यहाँ घुम्न गएका पर्यटकहरूलाई निशाना बनाएर आक्रमण गरिएको थियो। गृहमन्त्री अमित शाह आज उक्त घटनास्थल पुगेका थिए। बन्दुकधारीहरूले छेउको जंगलबाट निस्किएर पर्यटकहरूमाथि स्वचालित हतियार चलाएका थिए। कश्मीरबाट संवाददाता योगिता लिमये भन्छिन्,
We've seen shops, restaurants, businesses, everything's shuttered.
हामीले यहाँ पसल, रेस्टुरेन्ट, व्यापार व्यवसाय सबै बन्द गरिएका देख्यौं। स्थानीय मानिसहरूले घटनाको विरोधमा हडताल आह्वान गरेका छन्। व्यापारीहरूले विरोध र्याली निकालेका छन्। उनीहरूले कालो झण्डा देखाएका छन् र निर्दोषको हत्या बन्द गरेर लेखिएका प्लेकार्ड बोकेका छन्। संवाददाता योगिता लिमयेको भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनालाई आतंकवादी हमला भनेका छन् र त्यसमा जिम्मेवार जो कोहीलाई पनि नछोडिने उद्घोष गरेका छन्। घटना हुँदा साउदी अरेबियामा रहेका मोदी भ्रमण छोट्याएर दिल्ली फर्किएका थिए। उक्त घटनामा मारिएका नेपाली नागरिक रूपन्देहीका बासिन्दा भएको र उनी आफ्नी आमासहित कश्मीर घुम्न गएको दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। आजै नेपालका प्रधानमन्त्री केपी ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन कुराकानी गर्दै पहलगाममा भएको आतंकवादी हमलामा भएका जनधनको क्षतिप्रति गहिरो संवेदना प्रकट गरेका छन्। यस्ता जघन्य कार्यका विरुद्ध नेपालले भारतसँग अटुट एकता दोहोर्याएको उनले उल्लेख गरेका छन्। साथै नेपाली नागरिकको मृत्युप्रति मोदीले जनाएको संवेदनाका निम्ति पनि उनले आभार व्यक्त गरेका छन्।
कश्मीरमा उल्लेख्य संख्यामा नेपालीहरू रहेको बताइन्छ। रोजगारीमा जाने कतिपय नेपालीहरू पर्यटन व्यवसायसँग जोडिने गर्छन्। यसै सन्दर्भमा हामीले केही वर्ष अघि अध्ययनका सिलसिलामा झन्डै 2 वर्ष कश्मीरमा बिताएका हाम्रा साथी विष्णु पोखरेललाई कश्मीरमा नेपालीहरूको उपस्थितिबारे सोधेका छौँ।
पवनजी, वास्तवमा त्यहाँ केही नेपाली भाषीहरूको बसोबास अहिले पनि रहेको छ, केही हजार नेपालीहरू। नेपाली भाषीको बसोबासको कुरा एउटा ऐतिहासिक पाटो भयो, तर अहिले पनि आउजाउ चाहिँ कश्मीरमा व्यापकै मात्रामा छ भन्न सकिन्छ। तर त्यसको यकिन तथ्याङ्क चाहिँ हाम्रो भारतस्थित नेपाली दूतावास अथवा नेपालका आधिकारिक निकायहरू अथवा भारतकै आधिकारिक निकायमा पनि त्यति यकिन साथ भेटिँदैन। तर नेपालीहरू त्यहाँ काम गर्न जाने गर्छन्, विशेष गरी त्यहाँको होटल र रेस्टुरेन्टमा काम गर्ने कामदार, प्राय काम गर्ने नेपालीहरू नै छन्। र अर्को चाहिँ मौसमी कामदारका रूपमा स्याउ टिप्न अथवा ओखर टिप्न अथवा बदाम पाक्ने समयमा बदाम टिप्न पनि नेपालीहरू त्यहाँ जान्छन्। र अर्को तीर्थयात्रीहरूलाई बोक्ने कामका लागि भनौँ ओसार पसार गर्न पनि नेपालीहरू जाने गर्छन्।
विष्णुजी, पछिल्लो केही समय यता कश्मीर शान्त रहँदै आएको थियो। आजको यो घटनापछि तपाईँले त्यहाँका विभिन्न मानिसहरूसँग पनि कुराकानी गर्नुभएको छ। यस्तो घटना हुनुको पछाडि चाहिँ के कारण पाउनुभयो यहाँले?
धेरैको विश्लेषण के छ भने भारतमा भारतीय जनता पार्टीको सत्ता आइसकेपछि सन् 2014मा भारतीय जनता पार्टीको सत्ता आइसकेपछि कश्मीरमा केही अलिकति शान्त जस्तो देखिएको पनि अवस्था थियो र सन् 2019मा चाहिँ भारतीय जनता पार्टीकै नेतृत्वको सरकारले कश्मीरलाई दिँदै आएको स्वायत्तता खारेज गर्यो। त्यस पछाडि एक खाले सुसुप्त अवस्थामा रहेको त्यहाँको भनौँ असन्तुष्टि चाहिँ एउटा सशस्त्र द्वन्द्वको रूपमा अझै फैलिने हो कि भन्ने चिन्ता चाहिँ कश्मीरीहरूमा बढेको अहिले पाइएको छ। वास्तविक कारण के हो भन्ने चाहिँ त्यसमा फेरि भारत र पाकिस्तान दुईटा देश जोडिएको हुनाले पनि फरक फरक खाले विश्लेषणहरू आइरहेका छन् र यथार्थ के हो भन्ने अहिले पनि कसैले भन्न सक्ने अवस्था छैन।
उनी थिए सहकर्मी विष्णु पोखरेल। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।